भूकम्पलाई न्यून गर्न सक्दैनौँ हामी। भूकम्प न्यून गर्ने हाम्रो सामर्थ्य छैन, मानव जातिको सामर्थ्य छैन भूकम्पलाई न्यून गर्ने। आँधी हुरीलाई पनि हामी न्यून गर्न सक्दैनौँ, बाढीलाई पनि न्यून कसरी गर्ने र? आगलागीलाई न्यून गर्न सकिन्छ, आगलागी चाहिँ अरूभन्दा न्यून गर्न सकिन्छ। प्राकृतिक विपत्ति आउने चारवटा कुराले हो। धरतीबाट एउटा आउँछ, पानीबाट अर्को आउँछ, आगोबाट अर्को आउँछ, हावाबाट अर्को आउँछ। प्रकृति जति बलवान केही पनि हुँदैन। आज जहाँ हिमालहरू छन् त्यो एक समय समुद्र थियो। यही प्रोसेसले गर्दा आज पनि हाम्रो पहाडी भूभाग किन भूकम्पग्रस्त क्षेत्र छ? यसकारण कि प्रकृति भित्रभित्रै परिवर्तन पनि भइरहेको छ। हामीले 12 पर्सामा टोर्नेडो हेऱ्यौँ, चक्रवात, जमिनमा गाडेको चापाकल फुत्त तानेर उखेलेर फ्याँकिदियो। यो अत्यन्तै अनौठो, असाधारण, अविश्वसनीय लाग्ने कुरा हो, तर भयो। चक्रवात यति सबल हुँदो रहेछ, ऊ फनफन घुमेर घुमेको घुम्दै उँभोतिर तान्दाखेरि त्यसले गाडिएको चापाकललाई उँभोतिर तानिदियो। टोर्नेडोलाई केही महिनाभित्र फुस्का घर सर उडाएको थियो। हामीले पक्की घर बनाएर, किचन बाथरुम समेतका घरहरू बनाएर पीडितहरूलाई हस्तान्तरण गर्यौँ। 800 कति 69 घरहरू त्यति सकिँदो रहेछ। हामीले गऱ्यौँ सरकारको तर्फबाट। त्यसै गरेर हामीले अठोट गरेपछि 8.5 लाख घरहरू, आवासहरू निर्माण गरेर पीडितलाई हस्तान्तरण गऱ्यौँ भने धेरै ऐतिहासिक संरचनाहरूको पुनर्निर्माण गऱ्यौँ। बाटाघाटा, खानेपानी, अस्पतालहरू, शिक्षालयहरू, सरकारी कार्यालयहरू, यस्ता अनेकको पुनर्निर्माण गऱ्यौँ र नेपालको भूकम्प पछिको पुनर्निर्माण एउटा नमुना पुनर्निर्माणको रूपमा हामीले विश्वमै स्थापित गर्न सफल भयौँ।
जाजरकोट लगायतका भूकम्पबाट प्रभावित नागरिकका लागि अस्थायी आवास बनाउन 50,000 सहयोग गर्ने अस्थायी आवास निर्माण सम्बन्धी मापदण्ड नेपाल सरकार मन्त्री परिषदबाट पारित भई लागू भइसकेको छ। त्यसैगरी 5 लाख रुपियाँसम्म अनुदान सहयोग र प्राविधिक सहयोगका प्रावधान समेटिएको स्थायी आवास पुनर्निर्माण सम्बन्धी कार्यविधि कार्यकारी समितिको बैठकबाट निर्णय गरी पारित भइसकेको छ। जाजरकोटको भूकम्पबाट भएको क्षतिको विस्तृत आकलन डिडिए हामी यसै महिनाभित्र प्रारम्भ गर्नेछौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
विज्ञानले समेत भूकम्पको पूर्व अनुमान गर्न नसकिरहेको परिप्रेक्ष्यमा हामी भूकम्प रोक्न त सक्दैनौँ, तर भूकम्पबाट हुने क्षति न्यूनीकरण, भूकम्पीय सुरक्षाको विषयमा जाने विषयमा भने जानकार छौँ।
आदरणीय विशिष्ट अतिथिज्यूहरू सबैजनालाई हात समाएर हात माथि गरेर एकअर्कामा हाते साङ्लो, हात समाएर हाते साङ्लो बनाएर हातेमालो गरौँ। हामी सबैले भूकम्प सुरक्षाको लागि ऐक्यबद्धता पनि व्यक्त गरौँ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।